आइपुग्यो है हामी चाहिँ अहिले। अब हाम्रो म्याडम अहिले पुरा गोदावरीको जाने रोडमा चाहिँ ऐ ऐ गर्दै हिँड्दै भएको छ।
कस्तो ऐ मजाले हिँड्दैछु त के।
हामी चाहिँ अहिले
पुरा
गोदावरी रिसोर्ट जाने बाटो। हामी चाहिँ अहिले पार्कतिर कछुवाको गतिमा लम्किँदैछौँ होइन,
कछुवा। बाँसबारी गयो भने पो ठिक।
एकदम सुनसान एरिया, जङ्गलभित्र चिसो चिसो मौसम,
खान गर्दा हुन्छ।
त्यही भएर
के भेट्नु नभए।
हामी दाजुबहिनी चाहिँ रिसोर्ट जाँदैछौँ।
दाजु सन्चै हो? होइन, यता होइन कि क्या हो हामी आउने?
यो चाहिँ पुष्प विकास केन्द्र, यहाँ फुल तथा मेरो चाहिँ बाइक उतै सोरुममै छोडेर आएको, त्यही भएर हामी चाहिँ हिँडिरहेको छौँ। यता होइन क्या पार्क, यतै हो।
गेट चाहिँ कहाँ छ?
एकदम रमणीय ठाउँ, माथि होला नि गेट त त्यहाँ।
यो बिल्डिङको अगाडि होला नि।
त खानेपानी पाइपलाइन पानी जति सबै खोलाको तानेर सिधै छ त्यहाँ। ओ कस्तो दामी छ, खतरा डाँडा छ नि होइन। धुम्मेको मौसम, चराचुरुङ्गीको साउन्ड आवाजमा होइन हामी एकदम कस्तो वखर भिड डाँडा।
के को रुख होला यो?
उत्तिस हौ, उत्तिसको रुख हो नि यो। पहिले मैले रोपेर गएको थिएँ, सिधा भएछ।
एक्लै आएर रोपेको।
हल्का घाम लाग्न थाल्यो। बादलको घुम्टोमा भन्ने गीत चाहिँ भइगयो नि।
भनेर नि त कस्तो अब बलले कति टाइट गरेर चाहिँ प्लास्टिकहरू तर केही छैन अरे त्यस्तो।
खोइ फुलचोकी जाने बाटो जस्तो कन्फ्युज भयो बाटो। यो दाइ, यो गोदावरीको त्यो गेटभित्र छिर्ने कहाँनिर हो?
गार्डनको?
हजुर,
गार्डनको त तल अहिले तपाईँ ट्याक्सीबाट झऱ्यो, त्यहाँबाट सिधै जाने हो त्यो।
अँ उता अगाडिपट्टि होइन?
त्यहाँबाट उता कुण्डा भन्ने एउटा बजार आउँछ, गोदावरी कुण्डा, अनि कुण्डाबाट लेफ्ट साइड छिरेपछि पुरै एरिया गार्डन।
अनि त्यहाँ गेट छ होइन त परतिर त, मेन गेट। यता माथि पो भनेर भन्दै थियो ट्याक्सी ड्राइभरले त। फर्केर फेरि तल जाँदैछौँ, कन्फ्युज। के हो त, यस्तो उकालो त आएको जस्तो लाग्यो। फेरि त्यो ट्याक्सीवालाले त यता माथि देखाइदियो अरे, यस्तो फटाएर त।
नौधारा।
यो माथि उयो फुल, अँ त्यो अनि फुलचोकी जाने बाटो रहेछ क्या,
नौधारा पिकनिक स्पोट लेखिरहेको थियो क्या। मार्बल के अरे यो माथि चाहिँ मार्बल डाँडा अरे हौ।
त्यो ढुङ्गा निकाल्ने डाँडा होला क्या।
15 वर्ष अगाडि आएको होइन, त्यो ठाउँ नै बिर्सेर थोक्लेन मलाई छेउमा लग्यो डाँडाको भिरमा।
हामी चाहिँ फेरि अहिले रिटर्न ब्याक टु पार्क जाने चोकमा सकियो नि। 2009मा हो कि 10मा, 9मा होला हो होइन, हामी यहाँ आएको घुम्नलाई। त्यो 25मा त बाटै बिर्सेर कता हो कता कन्फ्युज सोधेको, अब उभै जा भनेर लगाइदियो।
2025मा बाटै भुल्यो है।
अब के फटाएर छ भनेर। त्यो जङ्गलभित्र मान्छेको बसोबास बस्ती छ। त्यो साक्लो ढुङ्गा, त्यो छाप्ने ढुङ्गा हुँदैन त्यस्तो, सायद यहीँबाट होला निकाल्ने। यो मार्बल।
मार्बल डाँडा।
उत्तिस घारी चाहिँ खतरा रहेछ यहाँ चाहिँ। अब यो पाउलो फेर्ने बेला भयो, अब चैत वैशाखतिर आयो भने त यहाँ त पुरा हरियाली, पुरा चराचुरुङ्गी आवाजमा घुम्न मजै हुन्छ।
यस्तो एकान्त जङ्गलभित्र पनि पुरा बोर्डिङ स्कुलहरू खोलाएर छ। Good plus gift God God पो रहेछ, गड प्लस पानी ट्याङ्की नेपाल जेसु संस्था। हामी यो चोकबाट चाहिँ यता राइट जानु, अघि लेफ्ट जानुभयो भने सिधै उँभो गएर हाफ एन आवर टाइम खर्च भयो। यहाँदेखि चाहिँ होला कि
खिचेको खिचै हुनुहुन्छ। ए यति लामो।
दामी बनाएको रहेछ बुद्धको स्तूपा, पिकनिक स्पोटको लागि स्तूपा, पिकनिक स्पोट। डङ्की डङ्की लाएर नाच्छ नि ऊ त्यहाँनिर जेमा पनि। अब चाहिँ भने लगभग लगभग हामी पुग्न लाग्यो। ऊ यहीँ, ऊ त्यो ऊ यहीँ त हो। खोइ त गेट त छैन त अनि। त्यो हामी नि यतै जाँदैछौँ। पहिले भन्दा धेरै बस्ती बजार पार्क राम्रो व्यवस्था भइसकेको छ। पुरा होटल गार्डन। रेस्टुरेन्ट। त्यो हिँडाइ दह्रो मचियो, थला परिन्छ। अब पनि निकै छ त तल। गेट त यही हो। हामी गेटमा पुग्यो। पुग्यो के भन्नु, पुग्नु बाँकी नै छ। भित्र गएर रुख गर्ने त होला नि अरू त। स्कुलको गाडीहरू आउँदो रहेछ पिकनिकको लागि। यहाँ चाहिँ स्पेसली बच्चाहरूलाई चाहिँ लिएर आउँदो रहेछ नि घुमाउनुको लागि, इन्जोयमेन्ट गर्न। पानी आयो भने चाहिँ मारो नि। हावा त खतरा चलेको भने।
टन्नै लाग्ने।
पैसा छ?
र गाडीको पनि व्यवस्था रहेछ, गाडीको पनि व्यवस्था रहेछ घुम्न।
भित्र
ऊ कताबाट जाने? यता को यहाँबाट हो? यस फुलबारी के हो? धनियाँ रहेछ, म त फुल भनिरहेँ।
यो झारलाई नै फुल जस्तो होइन नि, फुल हो झार हो।
धनियाँ हो होइन? फुल गार्डन जस राम्रो बनाएको रहेछ पहिले भन्दा चाहिँ यहाँ।
झार पो भन्नु, गुराँस फुलिरहेछ यहाँ।
गुराँस फुलेको रहेछ यहाँ चाहिँ।
कति सानो गुराँस फुलिरहेछ यहाँ। यो किन यसो 10x गर्नुभएको? यो यस्तै हुन्छ?
कस्तो केहरूको पुरा यो के हो? यो फुलहरूको भेराइटी रहेछ यसमा चाहिँ। जाउँ, पुरा फुलको भेराइटीहरू छ। फुलहरूको भेराइटी चाहिँ कस्तो राम्रो बनाएर छ यो सही। यो चाहिँ सल्लाह गार्डनहरू यसरी समाउनु भने कस्तो राम्रो कल कल बग्ने खोलाको पानी है, स्वच्छ पानी। गोदावरी पार्कभित्रको दृश्य एकदम रमणीय ठाउँ रहेछ। पहिले भन्दा चाहिँ धेरै राम्रो बनाएको रहेछ है। डेन्ड्रोडियम टेन्सिफ्लोरम ओर्चिडेन्स के के हो के हो नाम त। यो चाहिँ ताडीको रुख हो, यो त्यो निगालो हो, तर एकदम नसब्रेको। ल आइबक्सियोस् एकदमसँगले। बारुली कम्मर त आइहाल्यो नि, बारुली कम्मर आउँछ। फुल जमाने मान्द्रो अरे। यताबाट गर
यता हो बारुले राम्रो यताबाट होइन,
ल, हिँड हिँड। केही भन्नु छ?
के भन्नु
छैन? ल ठिक छ, हिँडेको हिँड।
मिठो खाना चाहिँ छैन पेटमा, हावाले चाहिँ भरिरहेछ कि।
पानीको फुलेछ छैन, जुका चाहिँ छ होला। हो नि त त्यो त रुद्राक्षीको बोट हो, रुद्राक्षी। हामी यहाँबाट एक चक्कर यस्तो लाग्यो, त्यहाँ गार्डनहरू फुलहरू दामी रहेछ कि।
मात्रै चलाउँछ।
सिनो आयो भनेर। यहाँ चाहिँ कुन स्कुलको स्टुडेन्टहरूलाई लिएर आएर प्र्याक्टिकल
निलो सिनो आयो भने त
गरेर नेचुरल पानी बगिरहेको छ। हाम्रो म्याडम आइबक्सिनु हुँदैछ।
हगिदिएर कहाँ हगिदिएर कहाँ फेरि खाएकै गएको।
जङ्गल छ एरियालाई न्याउली चरा। हामी चाहिँ अहिले पार्कमा एकदमसँगले घुमिरहेको अवस्था हो। निगालो।
त्यो सानो
अँ, ऊ त गार्डनमा चाहिँ जानु होला।
नजाने।
त्यो घरमा जाने ल। अघि उताबाट आउनु पर्थ्यो कि हामी उल्टो आयो कि।
त्यहाँनिर
पुरा बिरुवाहरूको ट्यागसहित गरेर बिरुवाहरू रोपेर रहेछ। थाकल सिस्नो ट्यागसहित छ।
सिस्नो हो। यो त के फलेको?
कुन चाहिँ है? त्यो त ऊ चोथ्रो जस्तो छ, त्यो चुथ्रो
त्यति
त सिस्टमिक तरिकाले गर्दा जताततै टोइलेटहरू बनाइदिएको रहेछ, पानीहरू।
पनि छ।
हाम्रो
यसको त दबाई हुन्छ अरे क्या।
हामी चाहिँ उसले यसलाई चाहिँ सुँगुरे काँडा भन्दै यसको चाहिँ मुन्टा तास थाकल लेखेको छ त सुँगुरे काँडा।
बिरुवाहरू थियो पहिला, बिरुवाहरू थियो पहिला।
थिएन, यस्तो सिस्टमिक थिएन, यस्तो ढुङ्गाहरू थिएन। अहिले त पुरा व्यवस्थित तरिकाले जे होस् मान्छेहरूलाई 50 रुपियाँ लियो भने ठिकै, 50 रुपियाँ चाहिँ जे होस् तिरे अनुसारले मजाले इन्जोय गर्नु।
कतिचोटि आउनु
अरे म एकचोटि, हामी एकचोटि कि दुईचोटि आयो, हामी एकचोटि कतिचोटि आएको थियो।
गर्लफ्रेन्डले लिएर आउनु भएन? एकचोटि त हो।
जङ्गलभित्र कत्रो भवन बनाएर के सायद त्यो अघि माथि त्यो मानव आश्रम कि के भनेको थियो त्यो होला सायद। यो पाउलो फेर्ने बेला भएको रहेछ, पाउलो फेर्ने बेला भएको रहेछ, त्यही भएर अलिक गुराँस
फुली पनि झरिसक्यो भयो।
हल्का फुलिरहेछ, झर्नु पो थालिसक्यो।
खोला त ठुलो रहेछ, तर्नु सक्नुहुन्छ?
बाढी आयो भने त सकिँदैन। यो चाहिँ असारे कि के भन्छ होइन, उयो यो फुल खतरा फुल छ नि यो, एकचोटि फुल हो भने जापानिज स्टाइल गार्डन है।
खोइ
यो चाहिँ दोभान रहेछ यहाँ खोलाको, यताको पानी यहाँ भेला पनि उताको
माछा नै होला।
ए के भन्छ यस्तो घुमेर खुट्टै दुखिसक्यो हिँड्दा।
अनि रनिङ गर्ने मान्छे, डेली रनिङ गर्ने मान्छे कसरी खुट्टा दुख्छ हौ?
मेरो तल खुट्टा दुख्छ क्या, त्यो के भएको छ कि होइन, यस्तो कुर्कुच्चा क्या।
टाइट भएर, पैतालो, वेट बेसी भएर।
वेट कस्तो बेसी छ
तपाईँले त्यसै भन्नुहुन्छ त मलाई, केही दुख्यो भन्नु त वेट बेसी भएर।
तिम्रो त, वेट बेसी भयो त नि। तर हामी यता पुल तर्ने कि तल?
कहाँ छ यहाँ पुल?
ऊ
ए
पुल तर होइन, म भिडियो बनाइदिन्छु। पुल तर राम्रोसँगले चिप्लेर तल खोलामा चाहिँ नझर्नु होइन। वासिङटन डिसीको पुल हो यो।
हल्ली पनि हुन्छ हौ।
यस्तो कलकलाउँदो पानी बगिरहेको छ यहाँ, कल ल ल ल ल। हामी अब यो पुल तरेर पारिपट्टि लाग्यो। अब गार्डनपट्टि जानुपर्छ। यताबाट जाउँ न, यताबाट छ ऊ यहाँबाट यस्तो रोड छ नि उता छैन
बाटो छ त्यो। त्यो त कम्पाउन्ड छ।
हो र? छ नि त्यहाँ बाटो, त्यो यतैबाट जाउँ त्यसो। यो फुल हो, यो एक प्रजाति। यहाँ जाने त भित्र छुट्टै टिकट लाग्छ कि के हो? कस्तो लागेर
हिँड्दा हिँड्दा भोक चाहिँ लाग्यो।
भोक लाग्यो? ऊ माथि रेस्टुरेन्ट छ, त्यहाँ गएर अरारिने गरी खाने हो। अनि कहाँ जाने?
तपाईँले कहाँ लानुहुन्छ त्यहीँ जाने, लाने मान्छेमा भएर
म त घर जानु मन लागिरहेको। यसलाई चाहिँ नेलकाँडा, यो मालिङको बाँस पुरा काटेर बाँस हो।
बाँस हो।
हामी चाहिँ हुँदै एकदम हिँडाइ आज खतरा मचिरहेको छ
थोक्लेनले हिँड्न जम्मै हिँडायो।
हाम्रो आज। यस राम्रो छ एक्सर्साइज, खाना पच्दैछ। कस्तो राम्रो पानी भए, फ्रेस फ्रेस पानी बगिरहेको। आज चाहिँ हामी जङ्गल निरीक्षणतिर जाँदैछौँ। अब यो पनि पुल, ल पुल तरियोस्, पुल तरिसियोस्।
कालो कालो हो
जुका हौ जुका,
होइन, त्यो झिँगा जस्तो माथि
पुल तर्नुभयो नडराइकन। अब यहाँ चाहिँ हाम्रो गार्डनिङ पुरा सब कुन दिशामा के छ भन्ने कुरो जानकारीको लागि बोर्ड। के भन्नु छ? भोक लाग्यो?
फोटो खिचिदिए।
Godavari gardening area. अब हामी यो फुलबारी गार्डनतिर लाग्यो। हाम्रो म्याडम यहाँ होइसिन्छ। यो चाहिँ सबै यो निगालो बाँसको चाहिँ डिजाइन बनाएर बार भरे अहिले आउँछ। निगालो बाँसको त्यो टिकट छ, टिकट हो। राष्ट्रिय वनस्पति उद्यान नेसनल पार्कको यो चाहिँ गेट रहेछ। हामी चाहिँ फुल, यो चाहिँ गोब्रे सल्लाह हो कि धुपी सल्लाहको रुख। फुलहरू सेतो खरेटो अरे, दामी छ यार।
पनि फुल्दो रहेछ है। यो पहेँलो के हो?
के डिजाइन हो अब त्यो चाहिँ थाहा भएन होइन। एक प्रकार फुलबारी गार्डन रहेछ दामी। यहाँ चाहिँ के फुल हो यो, यस्तो दामी फुलेको छ कि दामी छ। धुप्पी सल्लाह होला सायद, जहाँसम्म लाग्छ।
के रहेछ यो फुलको नाम? नीलकमल अरे। यस्तो हुँदो रहेछ है नीलकमल फुल। यस्तो दामी फुलबारी। पिटुनिया फुल कस्तो दामी छ फुल। सयपत्री त होइन के सयपत्री जस्तो सेम फुल रहेछ। Water fountain. सयपत्री फुल। क्या दामी छ। पानीको फिरफिरे। यो फुलको नाम चाहिँ थाहा भएन, तर दामी रहेछ है, दामी दामी। दामी फुल, चैत वैशाखमा पनि फुल जस भ्यागुते फुल। धुपी सल्लाह फुल।